डिग्री पास गरेर भैँसी पाले गाउँतिरै झरेर चिन्ता छैन केही। मलाई अमेरिका मलाई जापान पनि मलाई बेलायत नि। लैनो भैँसी दुहुन्छु दुई गिलास दुध खान्छु। मलाई बियर पनि मलाई हुस्की पनि मलाई पोसिलो नि। डिग्री पास गरेर भैँसी पाले गाउँतिरै झरेर चिन्ता छैन केही। मलाई अमेरिका मलाई जापान पनि मलाई बेलायत नि।
सभापतित्व गरिदिनु हुन भुतेनी खोला जल उपभोक्ता समितिका अध्यक्ष श्री अर्जुन राईज्यूलाई अनुरोध गर्दछु। यसैगरी प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन कार्यक्रम निर्देशक बाली विकास निर्देशनालय हरिहर भवन ललितपुरका श्रीमान डिलाराम भण्डारीज्यूलाई अनुरोध गर्दछु। यसैगरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन क्षेत्रीय कृषि अनुसन्धान केन्द्र तरहरा सुनसरीका डाक्टर हरिकृष्ण श्रेष्ठज्यूलाई अनुरोध गर्दछु। यसैगरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन झापा जिल्लाका श्रीमान प्रमुख जिल्ला अधिकारी मदन भुजेलज्यूलाई अनुरोध गर्दछु। यसैगरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन झापा जिल्लाका स्थानीय विकास अधिकारी श्रीमान खेमराव जोजाज्यूलाई अनुरोध गर्दछु।
फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली, प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
अहिले गाउँघरमा कृषि मजदुरहरूको कमजोर अवस्था रहेको र सबै विदेशतिर पलायन हुँदै गयो। यो छोटो अवधिमा धेरै समय काम गर्ने यन्त्रलाई प्रदर्शनको रूपमा यहाँ हामीहरूले आज देखाउन गइरहेका छौँ। र यो 10 कट्ठा 1 बिघा 2 बिघा जग्गा एउटा मान्छेले खेती गर्न नसक्ने अवस्था आएको छ। त्यसो हुँदाखेरि एउटा मान्छेले 10 बिघा 20 बिघा 30 बिघा गर्नुपर्ने अवस्था आएको छ। या त सहकारी संस्थाहरू या समूहहरूले नै सामूहिक रूपमा खेती गर्नुपर्ने अवस्था आएको छ। हाम्रो अवस्था त्यही भएको हुनाले यन्त्रबाट खेती गर्नुपर्ने र खेती खर्च घटाउनु पर्ने र उत्पादन र उत्पादकत्व पनि बढाउनु पर्ने अवस्था छ। त्यसैलाई मध्यनजर गर्दै आज यो यन्त्रीकरण प्रदर्शन कार्यक्रम सञ्चालन गर्न लागि छ। प्रदर्शन गराउनको लागि यहाँहरूलाई टाढा टाढाबाट निमन्त्रणा गरे हामीहरूले गरिवरी तपाईँहरू यहाँ उपस्थित हुनुभएको छ। यो कार्यक्रममा उपस्थित हुनुभई यो प्रदर्शनी कार्यक्रमलाई सहज रूपमा स्वीकार गरी टाढा टाढाबाट आउनुभई यो कार्यक्रमलाई सफल पार्न सहयोग गर्नुभएकोमा यहाँहरू सम्पूर्णलाई जिल्ला कृषि विकास कार्यालयको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। स्वागतम, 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 धन्यवाद।
विकास कृषि सहकारी संस्था लिमिटेड चन्द्रगढीको तर्फबाट गीत गाउँदै हुनुहुन्छ प्रिया सुन्दास र भीम कुमार र त्यसमा नृत्य गर्दै हुनुहुन्छ प्रेम कुमारी कार्की र डिलीराम अधिकारी।
फुकालेको चामल भर्स्यौ कि भर्सिनौ, लट्टे साग कन्तीमा ओइर्यौ कि ओइरिनौ। फुकालेको चामल भर्स्यौ कि भर्सिनौ, लट्टे साग कन्तीमा ओइर्यौ कि ओइरिनौ। आए म त ओ प्रिय थकाइ लागेर, छैन मेलो सकियो रिसानी नगर, छैन मेलो सकियो रिसानी नगर।
दसैँ मिनेटे हजुर अखबारी हेरन, दसैँ मिनेटे हजुर अखबारी हेरन, अक्षरमा थकाइ बिसाउँदै गरन, अक्षरमा थकाइ बिसाउँदै गरन, जिरिसको सलाद चट्ट पारेर बसौँला नि ए हजुर यो मनै खोलेर, बसौँला नि ए हजुर यो मनै खोलेर।
कृषिमा आधारित भएको यो देश जहाँ सम्पूर्ण जनसङ्ख्या कृषिमै आधारित छ, अहिले होइन, हिजो थियो, अहिले छैन। हिजो यो देश कृषिबाट ठुलो आम्दानीको स्रोतको उपलब्ध गर्दथ्यो, तर आज यो देश रेमिटेन्सको आधारले यो देश चलिराखेको छ।
आज यो गोलधाप गाविसमा भुतेनी खोला जल उपभोक्ता समिति मार्फत चाहिँ यो मेसिनद्वारा धान रोप्ने कार्यको यहाँ आज शुभारम्भ भएको छ। यस अवसरमा म सम्पूर्ण यो उपभोक्ता समितिका सदस्य महानुभावहरूलाई धेरै धेरै चाहिँ बधाई दिन चाहन्छु, सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। र यो अनुदान दिएर सहयोग गर्ने हाम्रो कृषि विकास मन्त्रालय, कृषि विकास कार्यालयलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु। यो मेसिन नयाँ हो तपाईँ हामी सबैको लागि। अब यसको परीक्षण त तपाईँ हामीले अनुभव गर्न बाँकी नै छ। अब आशा गरौँ यो मेसिन यहाँ एकदम सफल, यो मेसिनले चाहिँ आफ्नो काम चाहिँ सफलतापूर्वक सम्पन्न गर्नेछ। हाम्रो चाहिँ यसले समय, श्रम, लागत सबै बचाउनलाई मद्दत गर्नेछ र हाम्रो धान उत्पादन पनि विगतको भन्दा बढेर जान्छ। यसले उत्पादकत्व सबै बढाउनको लागि पनि यसले मद्दत पुर्याउँछ। र हाम्रो यो बढ्दो चाहिँ अहिले दैनिक 1600 जना चाहिँ विदेश जान्छन् हेर्नुहोस्, वैदेशिक रोजगारमा। भनेपछि यहाँ जनशक्तिको कमी छ, काम गर्ने जनशक्तिको त्यो अभाव पनि यो मेसिनले चाहिँ पुरा गरोस्। यस अर्थमा यो मेसिन हामी सफल भएको ठान्छौँ। केही दिनपछि हामी यसको अनुभव गर्ने नै छौँ। आशा गरौँ यो मेसिन एकदम सफल हुनेछ र सँगसँगै अन्य गाविसमा अन्य उपभोक्ता समितिहरूले पनि यो व्यापक रूपमा प्रयोग गरेर हाम्रो यो झापामा मात्रै होइन देशैभरिको उत्पादन वृद्धि गर्न चाहिँ यस किसिमको मेसिनले सहयोग पुर्याउनेछ। र यति भन्दै यो आजको यस विशेष समारोह मार्फत हामी सबैले यो धानको रोपाइँ गरेको मेसिनले हामीले देख्यौँ। यसले चाहिँ हामी सबैलाई एउटा हर्ष उल्लासको वातावरण सिर्जना गरेको छ र आगामी दिनहरूमा अझ यो चाहिँ बढी उत्पादन चाहिँ हामीले भित्राउन सक्यौँ भने अझ त्योभन्दा पनि बढी हामीलाई हर्षोल्लास प्रदान चाहिँ गर्ने नै छ। यति भन्दै म आजको यस कार्यक्रम मार्फत जुन यो मेसिनको प्रचार प्रसार गर्ने, यो प्रविधि सिकाउने कार्यक्रम पनि छ, यसको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद।
हामीले अहिले जुन अनुभव गऱ्यौँ के प्रश्न भयो भने तीनजना मात्रै व्यक्तिले पनि धेरै काम, धेरै खेती रोप्न सकिँदो रहेछ र यसको उत्पादन पनि यहाँ भन्ने अनुसार हामीले जुन हिसाबले पहिले परम्परागत खेती गरेका छौँ त्योभन्दा अधिक नै हुन्छ भन्ने कुरा भनिसक्नु भएको छ। र सँगसँगै हामीले आफ्नो परम्परागत खेती पनि साइडमा गरेको देखेका छौँ र यहाँहरूले प्रत्यक्ष रूपमा पछाडि अनुभव गर्नुहुनेछ यो खेती र अहिले हामीले जुन यन्त्रीकरणबाट गरिएको खेतीको उत्पादन हामी पक्कै पनि हामीले प्रत्यक्ष रूपमा अनुभूति गर्दैछौँ। र त्यस पछाडि कृषिमा मात्र होइन, धानमा मात्र होइन, यन्त्रीकरण हरेक क्षेत्रमा आवश्यक छ। किनभने अहिले हाम्रो देशमा प्रमुख समस्याको रूपमा रहेकै हाम्रो बेरोजगार भएका युवा युवतीहरू विदेश पलायन हुनु र यहाँ गाउँघरमा खालि दुईजना तिनजना अथवा अलिकति वृद्ध अवस्थामा रहेका आमा बाबु मात्र देखिएको हुनाले यो कृषिमा यान्त्रिकरण आइसकेपछि पक्कै त्यसको परिपूर्ति गर्नेछ।
630, लगभग 630 हेक्टर जमिन चाहिँ सिँचाइ गर्छ। यो सिँचाइ अर्को आर्थिक वर्षमा हामी पानी पुर्याउँछौँ। यही आर्थिक वर्षमा चाहिँ पानी डाइभर्ट गर्छौँ, ल्याउँछौँ, कुलो हालिहाल्छौँ। तर कुलाहरू सबै चिजहरू पहिला धेरै दिन वर्ष बन्द भएकोले सञ्चालन एकैचोटि सबैतिर नआउला। उपभोक्ताहरू पनि एक्टिभ भएर लाग्नुभयो भने यो आर्थिक वर्षमा पानी हामीले चाहिँ यता कुलामा हाल्न सक्यौँ भने अर्को आर्थिक वर्षदेखि कन्टिन्यू पानी सञ्चालित हुन्छ। कन्काई सिँचाइ आयोजनाले अहिले पनि पानी उपलब्ध गराउँछ धेरै ठाउँमा। धान उत्पादन गरेपछि किनिदिनु पर्ने ग्यारेन्टी हुनु पर्यो, त्यो राज्यले गरिदिनुपर्छ भन्ने हामीलाई पनि लाग्छ।
विशेषतः कृषिमा यान्त्रिकरण ल्याउनुपर्छ, यो यान्त्रिकरण अभियान सफल पार्नुपर्छ र परम्परागत कृषि प्रणालीलाई तुरुन्त सच्याउनुपर्छ। होइन भने हाम्रो देशको कृषि क्षेत्रमा लगानी गरेको व्यर्थ हुन्छ। यो कुरालाई विशेष मध्यनजर गरेर जिल्ला कृषि विकास कार्यालय झापाको नीति निर्देशनमा हामीले विभिन्न गोष्ठी सेमिनारहरू गऱ्यौँ, विभिन्न ठाउँका अवलोकन भ्रमणहरू गयौँ। यसै सिलसिलामा सुनसरीको तनमुना फर्ममा पनि गएर यो धान रोप्ने राइस प्लान्टर मिसिनको बारेमा अध्ययन गऱ्यौँ र अध्ययन गर्दाखेरि के थाहा भयो भने पहिला पहिला परम्परागत खेती गर्दाखेरि चाहिँ बिउ राखिँदो रहेछ, अनि बिउलाई चाहिँ घाँटीमा निमोठेर कुटेर निचर्दा पछार्दा दुईटा तिनवटा उसको प्राण जाँदो रहेछ, जम्मा धुकधुकी बाँकी हुँदो रहेछ। अनि धुकधुकीलाई जमिनमा गाडेपछि बल्ल बाँच्न 22 दिन लाग्दो रहेछ। अनि हामी गाउँमा के भन्छौँ, पहेँलो भयो अब हरियो फिर्किन्छ, बिचरा त्यो फर्किन्छ कि फर्किँदैन थाहा नहुने। अनि बल्ल बल्ल बाँचेर अनि त्यसले दिएको उब्जनी चाहिँ अनि हामीले खानुपर्ने। मेरो बिघामा 20 मन फल्यो, 50 मन फल्यो, ऊ फलानाले त 70 मन फलायो, के प्रविधि अपनायो हामीलाई थाहै नहुने।
युवा जनजाति दलित मिलेका सधैँलाई स्वागत छ हाम्रो, स्वागतम स्वागतम उपस्थित सबैलाई, स्वागतम उपस्थित सबैलाई, स्वागतम उपस्थित सबैलाई। झापामा जिल्ला बुधबारे गाविस डाँडा गाउँ हाम्रो गाउँ, देउमाई महिला कृषक समूह प्यारो छ हाम्रो नाउँ हो, प्यारो छ हाम्रो नाउँ। अर्ग्यानिक मल अर्ग्यानिक विष बनाउन जान्दछौँ, विषादी होइन अर्ग्यानिक पद्धति अगाडि बढाउँछौँ।
भुतेनी खोला जल उपभोक्ता समितिले धेरै प्ले कार्डहरू टाँसेको रहेछ। यहाँ नजिकै दुईवटा मात्रै देखेर मैले वाचन गर्ने यहाँहरूसँग अनुमति माग्छु। एउटा काम सुरु गर्दा आफ्नै घरबाट सुरु गरौँ, जग्गा बाँझो नराखौँ। वास्तवमा अघि नै सिँचाइको डी साहेबले भनिसक्नु भएको छ, कृषिमा किन विकास हुन सकेन भन्दा उत्पादित कृषि वस्तुको मूल्य जिल्ला कृषि विकास कार्यालयले तोक्न सक्दैन। पक्कै यहाँहरूलाई त्यो मूल्यले चाहिँ अप्ठ्यारो पारेको छ। तर अन्य उत्पादनसँग, बाहिरका उत्पादनसँग हाम्रो उत्पादन कसरी प्रतिस्पर्धी बनाउने, विभिन्न किसिमका अनुदानहरू विदेशमा उपलब्ध भइरहेको सन्दर्भ र लागत खर्च घटाएर उत्पादन बढाउन सकिने प्रविधिको बारेमा चाहिँ पक्कै पनि हामी कृषि विकास कार्यालय मार्फत यहाँहरूलाई सहयोग गर्छौँ। यथार्थ रूपमा अरू केही पनि गरिदिनु पर्दैन, हाम्रो उत्पादित चैते धान किनिदिने मात्रै व्यवस्था हुनुपर्छ भन्ने किसानको एक सूत्रीय माग भएको बेहोरा म कार्यक्रम निर्देशकज्यूलाई पुनः दोहोऱ्याउन चाहन्छु। यद्यपि अघि सिँचाइको हाकिम साहेबले भन्नुभयो जस्तो सम्पूर्ण कार्यहरू सम्पूर्ण रूपमा सरकारी अनुदानबाट उपलब्ध गराउन सक्ने अवस्था छैन। सत्य कुरा भन्नुपर्ने हुन्छ, यहाँहरूलाई तितो लाग्छ। तर उत्पादन बढाउनको लागि, खेती खर्च घटाउनको लागि परम्परागत प्रविधिलाई यन्त्र मैत्री बनाएर अगाडि बढाउनको लागि जिल्ला कृषि विकास कार्यालयले यहाँहरू सम्पूर्ण किसानहरूलाई सदा तयार गर्न, सहयोग गर्न तत्पर छ। त्यो तत्परता रहि नै रहनेछ। जसरी भुतेनी खोला जल उपभोक्ता समितिले आगामी वर्षदेखि उहाँहरूले टाङ्नु भएको प्ले कार्डमा टाँस्नु भएको जग्गा बाँझो नराख्ने अभियान उहाँहरूको समिति अन्तर्गत रहनुभएका किसानहरूलाई कति सदस्यबाट कस्तो किसिमबाट अगाडि बढाउन सकिन्छ, जिल्ला कृषि विकास कार्यालयले उहाँहरूले टाँस्नु भएको नारालाई समेत सहयोग पुग्ने किसिमले सहयोग पुर्याउनेछ। अब हामीहरूले प्रविधि हेऱ्यौँ, हामी नेपालीहरूलाई कस्तो चाहिएको छ भने पकाउन नपरे पनि हुन्थ्यो भन्ने अवस्थामा हामी पुगेका छौँ। यथार्थतामा भन्ने हो भने यो मेसिनका पनि केही कमी कमजोरी पक्कै पनि छन्। विदेशमा पनि यन्त्रहरूकै प्रयोग गरेर उत्पादन बढाइरहेको सन्दर्भमा यसका कमी कमजोरीहरूलाई यहाँहरूलाई नै तालिम दिएर स्थानीय स्तरमै मर्मत सम्भार गर्न सकिने र यहाँहरूको पहुँचमा रहने न्यूनतम लागतमा चाहिँ मेसिनहरू उपलब्ध हुने र जिल्ला कृषि विकास कार्यालयको तर्फबाट भन्ने हो भने त नगद अनुदान दिने जुन परम्परा छ, हाम्रो कार्यक्रम निर्देशक यहीँ हुनुहुन्छ, यो प्रविधिको परीक्षण अब 3 महिनामा जल उपभोक्ता समिति भुतेनीले एउटा आँकडा प्रष्ट दिन्छ। नजिकमै हामीले स्थानीय तरिकाबाट हातले रोपेका छौँ, धेरै पानी पनि राखेका छौँ, या पानी पनि कम राखेका छौँ, यन्त्रले रोपेका छौँ। यहाँहरू हाम्रो आँखाले प्रत्यक्ष रूपमा हेर्नेछ कुन विधिबाट बढी उत्पादन भयो, कुन विधिमा बढी खर्च लाग्यो, नाफा कुन किसिमबाट हुन्छ र आगामी दिनमा जिल्लाका अन्य ठाउँका कृषक समूह, सहकारी संस्था, उपभोक्ता समितिहरूले समेत कुन प्रविधिलाई अगाडि बढाउन उपयुक्त मान्नुहुन्छ, यन्त्रसहितको प्रविधिको लागि कृषि विकास कार्यालयले यहाँहरूलाई सदा सहयोग गर्नेछ भन्दै बाली विकास निर्देशनालयका कार्यक्रम निर्देशक वास्तवमा कार्य बोझ एकदम व्यस्तता हुँदाहुँदै पनि 2 वर्षभित्र धानको उत्पादन बढाएर, क्षेत्रफल बढाएर देशलाई खाद्यान्नमा हामी आत्मनिर्भर बनाउँछौँ भन्ने कृषि विकास मन्त्रालयको जुन प्रतिबद्धता छ, त्यो प्रतिबद्धता कार्यान्वयन झापाबाट पूर्वबाट सुरु हुन आँटेको यो अभियानमा जसरी पनि म उपस्थित हुन्छु भनेर उहाँले हामीसँग जुन हौसला बढाइदिन उपस्थित भइदिनु भयो, त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी हाम्रो प्रमुख जिल्ला अधिकारीज्यू, स्थानीय विकास अधिकारीज्यू, ड्यासमा आसीन विभिन्न चाहिँ कार्यालय प्रमुखज्यूहरू, स्थानीय राजनीतिक दलका प्रमुखहरू, सबै समाजसेवी बुद्धिजीवीहरूले हरेकले हामीलाई हौसला मात्रै दिइरहनु भएको छ। भुतेनी खोलाले साहसका साथ यान्त्रिकरण गरेर अगाडि बढ्छौँ भन्ने प्रयास गर्नुभएको छ। त्यसमा कृषि विभाग, कृषि विकास मन्त्रालयले पनि सकारात्मक रूपमा सोचेर हाम्रा जग्गाहरू यथार्थतामा लेभल नमिलिरहेको सन्दर्भमा केही महँगा उपकरणहरू भए पनि लेजलर र लेभलर भन्ने जुन यन्त्र छ त्यो एउटा दुईटा भए पनि झापाबाट आगामी सिजनबाट सुरुवात गर्ने व्यवस्था कार्यक्रम निर्देशकज्यूले कृषि विभाग र मन्त्रालयमा यी कुराहरू राखिदिनु हुनेछ भन्दै माग पनि राख्दै र भुतेनी खोलालाई उदाहरणीय रूपमा अगाडि बढाएर अन्य समूह सहकारी उपभोक्ता समितिहरूलाई पनि यन्त्र प्रयोग गरेर रोप्ने र यन्त्र प्रयोग गरेर गोड्ने कार्यमा कृषि विकास कार्यालयले सदा सहयोग गर्नेछ। यस क्षेत्रका माननीय निर्वाचित सांसदज्यूलाई पनि मैले भनेको थिएँ, भुतेनी खोला गोलधापमा यस्तो कार्यक्रम छ, 1.5 करोड रुपियाँ हजुरहरूको चाहिँ संसद विकास कोषबाट आउँछ, कृषिमा पूर्वाधारमा के लगानी गर्ने भनेर सबै माननीय सांसदहरूसँग जिल्ला विकास समितिमा चाहिँ छलफल हुन्छ। मिनी किट तालिम भ्रमण भनिसकेपछि त्यसमा लगानी नगरिरहेको सन्दर्भमा यसरी पूर्वाधार विकास गर्ने किसिमबाट किसानहरू अगाडि बढ्नुभयो भने जननिर्वाचित सांसदहरूबाट समेत यहाँले त्यो विकासको बजेटलाई कृषिमा केन्द्रित गर्न सक्नुहुनेछ। यो सूचना मैले यहाँहरूको माननीय सांसदलाई टक्राइसकेको बेहोरा र उहाँको तर्फबाट शुभकामना छ भनिदिनु भन्नुभएकोले सो समेत यहाँहरू समक्ष राख्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
श्रम गर्छौँ र श्रमको उचित मूल्य प्राप्त गर्न सक्दैनौँ र श्रम गरे बापतको मूल्य प्राप्त गर्नको लागि हामी कसरी अगाडि बढ्न सक्छौँ भन्ने बारेमा हामीले हाम्रा अभियानहरू सञ्चालन गर्दै आइरहेको सन्दर्भमा यो झापा जिल्लामा नेपाल सरकार कृषि विकास मन्त्रालय, त्यस्तै गरी यो झापा जिल्ला कृषि विकास कार्यालय लगायतले जुन यो गाउँमा अहिले एउटा यान्त्रिकरण मेसिनबाट धान रोप्ने जुन कार्यक्रमको शुभारम्भ गरेको छ, यो कार्यक्रमको म राष्ट्रिय कृषक समूह महासङ्घ नेपालको तर्फबाट उहाँहरूलाई मुरी मुरी धन्यवाद दिन।
आज यो जुन हाम्रो कृषि यान्त्रिकरणको अभियान सुरु हुँदैछ, यसले हाम्रो देशको लागि जुन हामी देश कृषि प्रधान देश हो भन्छौँ र धान खेतीमा आधारित हाम्रो खेती छ, हाम्रो जनजीविका छ। यो कृषि यान्त्रिकरणले एउटा विशेष महत्त्व राख्छ र यो धान रोपाइँमा मेसिन चलाउने भन्ने कुरा वास्तवमा यो नयाँ प्रविधि होइन। यो हामीले धेरै पहिलेदेखि सुरु गर्न खोजेका हौँ र आज किसान स्तर, कृषक स्तरमा यहाँ हुँदैछ। यो धेरै नै खुसीको कुरा हो। अब वास्तवमा हामी कृषिको यान्त्रिकरण भन्दाखेरि अघि यहाँको कृषि विकास जिल्ला कृषि विकास कार्यालयका प्रमुखज्यूले पनि भन्नुभयो, यो मेसिनको केही खराबीहरू, केही कमी कमजोरी होलान् भन्नुभयो। तर म ती कमी कमजोरी भन्नुभन्दा पनि मेसिन चलाएपछि मेसिनका केही स्ट्यान्डर्ड अथवा लिमिटेसन हुन्छन्। मेसिन चलाउने भनेपछि हामीले हातले रोपेको जस्तो, मान्छेले रोपेको जस्तो जग्गा जस्तोसुकै चाहिँ अब लेभल नमिलेको जग्गा, ती कुराहरूमा मेसिन चलाउन उपयुक्त हुँदैन। त्यसकारणले जब प्रविधि हामी भित्र्याउँछौँ, त्यो प्रविधिको लागि सुहाउँदो जग्गा हुनु पर्यो, त्यो प्रविधि चलाउन सक्ने सिप हुनु पर्यो र त्यस किसिमको त्यो प्रविधिलाई भित्र्याउने हामीले केही खर्च पनि गर्नु पर्यो। मैले भन्न खोजेको कुरो यसका चाहिँ केही आफ्ना आफ्ना लिमिटेसनहरू छन् र अघिको कुरामा लेजर लेभलरको कुरा आयो। लेजर लेभलर वास्तवमै यो प्रविधि सँगसँगै भित्रिनुपर्ने अर्को प्रविधि हो। लेजर लेभलरले यो धान रोपाइँलाई एकनास मात्रै गराउँदैन, यसले त्यो लेजर लेभलर लगाएपछि जमिन एकनासको समथर हुन्छ र कहीँ पानी जम्ने, कहीँ पानी नपट्ने, कहीँ डाँडो, कहीँ खाल्टो त्यस्तो हुँदैन। त्यसकारणले यो प्रविधि सँगसँगै यो चाहिँ लेजर लेभलर अति नै जरुरी हुन्छ।
हाम्रो केन्द्रीय स्तरको सोचाइ के छ, निर्देशन के छ नेपाल सरकारको, त्यो विषयमा संक्षिप्तमा म यहाँहरू समक्ष राख्ने प्रयास गर्नेछु। त्यो भनेको अहिलेको सन्दर्भमा नेपालमा खाद्य तथा पोषण सुरक्षा अत्यन्त कमजोर भइरहेको अवस्था हो। यस अर्थमा नेपालमा अहिले पनि सरदर हामीले चाहिँ करिब करिब 85 देखि 90 लाख मेट्रिक टनसम्म खाद्यान्न उत्पादन गर्दछौँ यो देशमा। त्यो भनेको धान, गहुँ, मकै, कोदो, जौ, फापर यी बालीहरूको चाहिँ यो उत्पादनले हालको अवस्थामा हामीलाई खाना पुगिरहेको छैन। यस अर्थमा अहिले हामीले चाहिँ हाम्रो देशले चाहिँ बाहिरबाट आयात गरिरहेको अवस्था हो। यो भनिरहँदाखेरि हाम्रो तथ्याङ्कले के देखाउँछ भने अहिले आएर करिब करिब 24 अरब रुपियाँको धान र चामल विदेशबाट आयात भइरहेको छ। त्यसमा मुख्यतः भारत पर्दछ। र यसरी हेर्दाखेरि चाहिँ करिब करिब 6 लाख मेट्रिक टन अथवा चाहिँ सालाखाला 10-12 लाख मेट्रिक टन धान र चामलको आयात भएको अवस्था छ। हो, यो अवस्था यस्तै रहन दिने हो भने भोलिको अवस्था के होला भन्ने कुरा चाहिँ यहाँ बडा जटिल अवस्था छ, शोचनीय अवस्था छ। यसैले अहिले नेपालको संविधान 2072 ले पनि खाद्य समृद्धतालाई अङ्गीकार गरेको छ, खाद्य सुरक्षालाई ग्यारेन्टी गरेको छ। यदि कसै नेपाली नागरिकले मैले खाना पाइनँ भनेर नेपाल सरकारले निवेदन चाहिँ जाहेर गर्दछ भने उसलाई नेपाल सरकारले खाद्य उपलब्ध गराउनु पर्ने चाहिँ बाध्यता छ। त्यो नेपालको संविधानले अङ्गीकार गरेको छ। त्यसो हुँदा त्यसैको मातहतमा रहेर हामीले हाम्रा प्रोग्रामहरू चाहिँ अगाडि बढाउनु पर्ने अहिलेको अपरिहार्यता भएको छ। यसै सन्दर्भमा अहिले भर्खर मात्रै सम्मानीय प्रधानमन्त्रीज्यूबाट पनि हामीलाई निर्देश भएको छ, 2 वर्षभित्रमा देशलाई खाद्यान्नमा आत्मनिर्भर बनाऊ, यो निर्देशन भएको नाताले चाहिँ हाम्रो कृषि विकास मन्त्रालयले, जहाँ कृषि विकास मन्त्रीज्यूले नेतृत्व गर्नुहुन्छ, उहाँबाट पनि अहिले 2 वर्षमा यो देशलाई खाद्यान्न आत्मनिर्भर बनाउनुपर्छ भनेर चाहिँ अहिले चाहिँ एकदम तदारुकताका साथ हामी कार्यक्रम बनाउने, नयाँ सोच परिवर्तन, नयाँ कार्यविधिहरू बनाउने त्यसतर्फमा हाम्रो कृषि मन्त्रालय अगाडि बढिरहेको अवस्था हो। यस अर्थमा अहिले हाम्रो स्थिति के भयो भने यो गएको सिजनमा हाम्रो चाहिँ धानको उत्पादन 10%ले घट्यो र गहुँको उत्पादन पनि हामीले सोचे अनुसार चाहिँ उत्पादन बढ्ने स्थिति छैन। तत्कालीन अवस्थामा हाम्रो चाहिँ ब्लकेड भयो र बिरुवालाई चाहिँ गहुँलाई चाहिने हामीले खाद्य तत्त्व पुर्याउन सकेनौँ र अहिलेको अवस्थामा हिउँदे वर्षा पनि राम्रोसँग हुन सकेन र हामीले अनुमान गरेका छौँ अहिले गहुँको उत्पादन पनि सहज रूपमा गत वर्षको जस्तो उत्पादन हुँदैन। यस अर्थमा धान र गहुँ जुन मुख्य बाली हुन् ती दुई बालीको उत्पादन घट्ने अवस्था रह्यो भने अब यसलाई मध्यनजर गरेर अब के गर्ने त भन्दाखेरि अहिले भर्खरको यो हिउँदे बाली, यो स्प्रिङ चैते धानमा चाहिँ हामीले कार्यक्रम अगाडि बढाउनुपर्छ भनेर चाहिँ कृषि मन्त्रालयबाट स्पष्ट निर्देशन भयो। त्यसको आधारमा चाहिँ हामीले अहिले देशव्यापी रूपमा जहाँ चाहिँ सिँचाइको सम्भावना छ त्यो सम्भावना भएको क्षेत्रमा चाहिँ चैते धानको विस्तार गर्नुपर्छ भनेर चाहिँ हामी अगाडि बढेका छौँ। त्यो निर्देशित भएको छ कृषि मन्त्रालयबाट, कृषि विभागबाट र त्यसैले चाहिँ हामीले भन्ने गरेका छौँ अबको देशको खाद्य सुरक्षा गर्नको लागि दुई किसिमबाट हामी जान्छौँ। पहिलो भनेको के हो भने वर्षे धानमा हामी चाहिँ क्षेत्रफल बढाउन सक्दैनौँ, यसमा हामी उत्पादकत्व बढाउँछौँ र चैते धानमा हामीले चाहिँ क्षेत्रफल पनि बढाउँछौँ र उत्पादकत्व पनि दुइटै बढाउँछौँ। यसरी हामीले चाहिँ 2 वर्षभित्रमा चाहिँ हामीले धानको उत्पादकत्व हामीले देशलाई चाहिने पुर्याउन सक्छौँ। र सामान्य एकदम सरलीकरण रूपमा सब भन्नुपर्दाखेरि मैले के भन्छु भने अहिले करिब करिब 1,12,000 हेक्टरमा हाम्रो चाहिँ चैते धान खेती भइरहेछ र सरदर 4 मेट्रिक टनको दरले उत्पादन हामीले चाहिँ अङ्गीकार अहिले चाहिँ अनुमानित गरेका छौँ भने अबको 2 वर्षमा हामीले 2 लाख हेक्टर थप गर्न सक्यौँ अथवा 1 लाखबाट 3 लाख हेक्टर पुर्याउन सक्यौँ भने चाहिँ पर हेक्टरको दरले चाहिँ 6 मेट्रिक टन मात्रै उत्पादन वृद्धि गर्न सक्यौँ भने 2 लाख हेक्टरबाट कमसेकम 12 लाख मेट्रिक टन थप उत्पादन धान उत्पादन वृद्धि गर्न सक्यौँ भने हाम्रो लागि खाद्यान्नमा विशेष गरी धानको उत्पादनमा चाहिँ हामी आत्मनिर्भर बन्न सक्छौँ। यो एकदम सरल उपाय हो र यसमा हामी लागि परेका छौँ। र अर्को कुरा के छ भने अब अहिले हामी सबैलाई थाहा छ, हामी सबैले जान्नु पनि पर्छ, बुझ्नु पनि पर्छ। हामी सबै कृषिसँग आबद्ध हुने चाहिँ आन्तरिक निकाय र बाह्य निकाय र सबैले कुरा बुझ्नुपर्ने कुरा के छ भने कृषि विकास रणनीति 20 वर्षे रणनीति अहिले आइसकेको छ, नेपाल सरकारले चाहिँ स्वीकृत गरिसकेको छ, त्यो लागू हुने क्रममा गइसकेको छ। त्यसै गरेर बिउको लागि चाहिँ बिउ बिजन आत्मनिर्भर दीर्घकालीन राष्ट्रिय सोच पनि चाहिँ नेपाल सरकारले चाहिँ स्वीकृत गरिसकेको छ। यी दुईटै मूलभूत डकुमेन्टहरू अहिले कार्यान्वयनको अवस्थामा आइसकेको अवस्था छ। यसको मार्गदर्शनको आधारमा चाहिँ हामी सम्पूर्ण निकायहरू, आन्तरिक निकाय र बाह्य निकायहरू अब परिचालित हुने अवस्था भइरहेको छ। यसै सन्दर्भमा अब हामी विशेष गरेर चाहिँ चैते धानमा हामी कसरी उत्पादन बढाउनु पर्छ भन्ने सन्दर्भमा चाहिँ म केही कुरा भन्न राख्न चाहन्छु। यो केन्द्रीय नीति भएको नाताले अहिले जहाँ जहाँ सिँचाइको सुविधा छ, विशेष गरेर चाहिँ सिँचाइ मन्त्रालय, सिँचाइ विभागबाट चाहिँ स्थापित जलउपभोक्ता समितिहरू छन्, ती समितिमा कृषि विकास मन्त्रालय, कृषि विभाग र जिल्ला स्थित जिल्ला कृषि विकास कार्यालय संयुक्त रूपमा चाहिँ अगाडि बढ्ने र त्यो भनेर अहिले बृहत्तर धान उत्पादन कार्यक्रम चाहिँ अगाडि ल्याइएको छ। जस अनुरूप केन्द्रमा अहिले सिँचाइ मन्त्रालय, कृषि विकास मन्त्रालय र सिँचाइ मन्त्रालयको संयुक्त उसमा चाहिँ हामी बैठक बसेर चाहिँ छलफल गरिसकेका छौँ कि ताकि चाहिँ अब चाहिँ बृहत्तर धान उत्पादन कार्यक्रमलाई कसरी सफल पार्ने, धानमा कसरी आत्मनिर्भर गराउने भन्ने सन्दर्भमा मन्त्रालयमा छलफल भइसकेको छ। त्यसै गरी विभागमा पनि दुवै विभाग, कृषि विभाग र सिँचाइ विभागमा बसेर त्यहाँ पनि छलफल भइसकेको छ। सायद त्यो छलफलको निर्णयहरू हाम्रो जिल्ला कृषि विकास कार्यालय, त्यसै गरी यहाँ जिल्ला स्थित डिभिजन कार्यालयमा त्यो निर्णयहरू यहाँ आइसकेको हुनुपर्छ। यसरी हामीले सिँचाइको हकमा चाहिँ बाह्य निकाय र सिँचाइ विभाग र सिँचाइ मन्त्रालयसँग हामी चाहिँ कोअर्डिनेसन गरिरहेका छौँ र जिल्ला स्तरमा चाहिँ तपाईँहरूले चाहिँ समन्वय गरिरहेको अवस्था हुनसक्छ होला भन्ने मैले आशा गरिरहेको छु। र यसै गरी हामी आन्तरिक निकायमा हामीसँग साना सिँचाइ कार्यक्रम छन्, ती साना सिँचाइलाई पनि हामीले चाहिँ अब चैते धान उत्पादनमा चाहिँ डाइभर्ट गर्नुपर्छ, त्यहाँ लगाउनुपर्छ र त्यस क्षेत्रमा चाहिँ सिँचाइको स्तर वृद्धि गरेर धान उत्पादन बढाउनुपर्छ भन्ने चाहिँ आन्तरिक निकायको छ। त्यसै गरी यो सिँचाइको अवस्था भयो। अब मलको लागि हामीले के भनेका छौँ भने हामीसँग रहेको कृषि मन्त्रालय अन्तर्गत रहेको राष्ट्रिय बिउ बिजन कम्पनी र त्यसै गरेर चाहिँ बिउको हकमा चाहिँ जिल्ला स्थित हामीले स्थापित गरेका विभिन्न, जस्तै जिल्ला यो झापाको हकमा भन्नुपर्दाखेरि मेची सहकारी बहु संस्था छ, महारानी महारानी चाहिँ सहकारी संस्था छ। त्यसै गरी अन्य सङ्घ संस्थाहरू पनि यहाँ स्थापित छन् जसले बिउको क्षेत्रमा ठुलो चाहिँ जिम्मेवारीपूर्वक बिउ उत्पादन गर्नुभएको छ। ती संस्थाहरूलाई हामी अगाडि ल्याउँछौँ, उहाँहरूको जिम्मेवारीपूर्वक उत्पादन गरेको बिउलाई हामी परिचालन गर्छौँ। त्यसै गरी यस क्षेत्रमा राष्ट्रिय बिउजन कम्पनी लिमिटेडको चाहिँ डिलरहरू हुनुहुन्छ, त्यसै गरी चाहिँ कार्यालय छ। यी सबै बिउसँग आबद्ध हुने सम्पूर्ण सङ्घ संस्था निजी क्षेत्रलाई हामी परिचालन गर्छौँ भने मलको हकमा चाहिँ रासायनिक मलको लागि चाहिँ कृषि सामग्री कम्पनी लिमिटेड छ, त्यसको चाहिँ क्षेत्रीय निकायहरू छन्, यहाँ कार्यालयहरू छन्, डिलरहरू छन्। त्यसै गरी साल्ट ट्रेडिङ कर्पोरेसन छन्, ती निकायहरूलाई हामी परिचालित गर्छौँ। यसरी चाहिँ मल, बिउ र सिँचाइलाई हामीले चाहिँ इन्टिग्रेटेड रूपमा, एकीकृत रूपमा हामी चाहिँ आन्तरिक निकाय र बाहिर निकायको समन्वयमा हामी चाहिँ परिचालित गर्छौँ भने जहाँसम्म लाग्छ अहिलेको मुख्य आवश्यकता जहाँ हामीले यहाँ काम गरिरहेका छौँ त्यो भनेको के हो भने मेकानाइजेसन, कृषिमा यान्त्रिकीकरण। हाम्रो किसानहरू अहिले यसभन्दा अगाडिका पूर्ववक्ताहरूले पनि धेरै कुरा राखिसक्नु भएको छ। किसानले बिउ उत्पादन गर्छ, मूल्य पाउँदैन, जसले गर्दाखेरि कृषकहरू कृषिबाट विमुख भएको अवस्था, कृषि छोडेको अवस्था हो। त्यसले गर्दा नेपाल सरकारले यस विषयमा के सोचेको छ भन्ने कुरा मेरो प्रत्यक्ष कुराकानीमा पनि यहाँ धेरै महानुभावले राख्नु भएको छ। यो कुरा केन्द्रीय स्तरमा पनि छलफलको विषय बनेकै छ। अहिले किसानले उत्पादन गरेको चाहिँ उत्पादनलाई कसरी चाहिँ हामीले चाहिँ नेपाल सरकारले खरिद गर्ने व्यवस्था मिलाउने भनेर यसपालि चाहिँ नेपाल खाद्य संस्थानलाई हामीले चाहिँ यो बृहत्तर धान उत्पादन कार्यक्रम अन्तर्गत केन्द्र स्तरमै हामी समितिमा राखेका छौँ, क्षेत्रीय स्तरमा पनि, त्यसै गरेर चाहिँ हामी जिल्ला स्तरमा पनि आज हामीले आमन्त्रण गरेका थियौँ। सायद जिल्ला कृषि विकास कार्यालयले आमन्त्रण गर्नुभएको थियो नेपाल खाद्य संस्थानका प्रतिनिधि, किनभने चैते धान उत्पादन हो भने अहिलेसम्म नेपाल खाद्य संस्थानले चैते धानको खरिद गर्ने व्यवस्था भइसकेको छ। नयाँ परिपाटीमा चाहिँ उहाँहरू आउनुपर्छ, किन्नुपर्छ र किसानहरूलाई हतोत्साही बनाउनु हुँदैन भन्ने कुरो केन्द्रमा यो महसुस भएको विषय छ। यसले गर्दा हाम्रो चाहिँ देश, हाम्रो चाहिँ आपूर्ति मन्त्रालय अन्तर्गत रहेको नेपाल खाद्य संस्थानलाई पनि यो खरिद गर्ने विषयमा चाहिँ परिचालित हुने अवस्था छ भने त्यसै गरेर निजी क्षेत्र उद्योग वाणिज्य सङ्घलाई पनि हामीले अपिल गरेका छौँ, भनेका छौँ र यो चैते धान हामी उत्पादन गर्छौँ, त्यो खरिद गर्नको लागि यहाँहरूको सहयोग हुनुपर्छ भन्ने चाहिँ हामीले उहाँहरूसँग राखेका छौँ र उहाँहरूले त्यो कुरामा पनि हामी पनि त्यसमा चाहिँ सहयोग गर्छौँ भनेर चाहिँ त्यो कुराहरू केन्द्रमा चाहिँ आइरहेको छ। सम्भवतः त्यसको चाहिँ जिल्लामा पनि त्यो कुरा आउँदै गर्ला। यस अर्थमा चाहिँ अहिले किसानहरूलाई चाहिँ जुन अवस्थाको चाहिँ मार्केट ग्यारेन्टी हो त्यो कुरामा पनि बृहत् छलफल भइरहेकै अवस्था हो। यहाँहरूले चाहिँ यो नसोच्नु होला कि केन्द्रमा यो विषयमा छलफल भएको छैन, होइन, भएकै छ। यो कुरा विभिन्न सङ्घ संस्था, विभिन्न चाहिँ राजनीतिक कर्मीहरूले पनि यो राखेको अवस्था हो र यसले गर्दा यो विषयमा छलफल छ। जहाँसम्म लाग्छ यो एउटा आज गर्न खोजेको के हो भने कृषिमा यान्त्रिकीकरण हो। अहिलेको ज्यामीको लागत बढी छ, ज्यामी छैन, कृषि ज्यामीको अनुपस्थिति छ, बाहिर गएको अवस्था छ, यो सबैलाई जगजाहेरै छ। यस अर्थमा यसको विकल्पमा अब हामी जाने भनेको कृषिमा यान्त्रिकरण, मेसिनले चाहिँ मेसिन अपरेटेड एग्रिकल्चर सिस्टम हो, यसमा हामी जाने प्रयास गरिरहेका छौँ। त्यसैको उदाहरणस्वरूप आज हामी यहाँ जम्मा भएका छौँ र यसमा चाहिँ विशेष गरेर चाहिँ यहाँको जलउपभोक्ता समितिले जुन पहल गर्यो र त्यसमा जिल्ला कृषि विकास कार्यालयको जुन सहयोग रह्यो, यो केन्द्रीय नीति अन्तर्गत नै रहेर यो कार्यक्रम यहाँ सञ्चालित भएको छ। यसमा सम्पूर्ण चाहिँ सरकारवाला निकायहरू हामी यहाँ आज आबद्ध भएका छौँ र यसरी चाहिँ पहिलो रूपमा चाहिँ यो कृषक स्तरमा चाहिँ हामीले पूर्वाञ्चलबाट हामी चाहिँ यो गाविसबाट चाहिँ हामी सुरु गरेका छौँ। यसलाई चाहिँ हामीले चाहिँ अब अरू जिल्लाहरूमा पनि क्रमश रूपमा अगाडि बढाउँदै लैजानेछौँ र ताकि यो समयको माग हो, यो आवश्यकता हो, यो अपरिहार्य हो, हामीले गर्नैपर्छ। यसमा चाहिँ नेपाल सरकार, विशेष गरी कृषि मन्त्रालय, कृषि विभाग तपाईँहरू समक्ष छँदैछ, किनभने यो चाहिँ सबैको उत्तरदायित्व यसमा छ। र एउटा कुरा मैले यहाँ सेयर गर्न चाहन्छु के भने अहिले हामीलाई खाद्यान्न नपुगेर अहिले इन्डियाबाट ल्याएर हामी खाइरहेका छौँ। भोलिको दिन यस्तो अवस्था आउने स्थिति देखिन्छ, इन्डियाको जनसङ्ख्या पनि एकदम बृहत रूपमा बढिरहेछ। यस अर्थमा अस्ति म इन्डियामा जाँदाखेरि पनि त्यहाँको एउटा वैज्ञानिकले के भन्नुभयो भने होइन, अब हामीले इन्डियामा चाहिँ वर्षको 40 लाख मेट्रिक टन थप धान उत्पादन गर्नुपर्छ। अहिलेको जति उत्पादन धान छ त्यसमा चाहिँ वर्षको 40 लाख मेट्रिक टन थप उत्पादन गर्नुपर्छ इन्डियाले। यति गऱ्यौँ भने अहिलेको चाहिँ बढ्दो जनसङ्ख्यालाई खाद्यान्न पुर्याउन सक्छौँ। यदि सकेनौँ भने हामीले पनि अन्तबाट आपूर्ति गर्नुपर्ने स्थिति आउँछ, त्यो बेलामा हाम्रो देशको स्थिति पनि भयावह हुन्छ भनेर उहाँहरूले भन्नुभएको छ। भने त्यो अवस्थामा चाहिँ भोलि इन्डियालाई नै खाद्यान्न पुगिन नसकेको अवस्थामा भोलि इन्डियाबाट चामल आउँछ भन्ने कुरा हामीले त्यो सक्दैन भन्ने कुरा अहिले चाहिँ हामीले पूर्वानुमान गर्नुपर्छ। यसैलाई मध्यनजर गरेर नेपाल सरकारले बृहत्तर धान उत्पादन कार्यक्रम ल्याएको हो। यसमा चाहिँ हामी त्यो कुरालाई बुझिरहेका छौँ। हामीले आफ्नो देशलाई खाद्यान्नमा आत्मनिर्भर बनाउनै पर्छ। यस अर्थमा चाहिँ अब यो देश नेपाल डबल राइस सिस्टम, हामी दुईटा धान लिने प्रणालीमा हामी जान्छौँ। अहिलेसम्म नै हाम्रो कृषि मन्त्रालयको के थियो भने वर्षे धान मात्र हाम्रो फोकस थियो, हामीले चैते धानको कुरा गर्दैनथ्यौँ।
किसानहरूले छिटपुट रूपमा चाहिँ तपाईँहरूले लगाउँदै आइरहे तापनि कृषि मन्त्रालयको फोकस थिएन। तर यसपालिदेखि नेपालमा चैते धानमा जानुपर्छ भनेर अहिले हामीले चाहिँ सर्वेक्षण गर्दैन नेपालको 50 जिल्लामा, जिल्लाअनुसार चाहिँ थोरै धेर जग्गाको क्षेत्रफल फरक छ, 50 जिल्लामा चाहिँ चैते धानको खेती हुँदै आइरहेको अवस्था हो। यो क्षेत्रफललाई हामीले चाहिँ मैले अघि भने 1,12,000 हेक्टर छ भने हामी यसलाई 3 लाख हेक्टरमा 2 वर्षमा पुर्याउने हामी जमर्को गर्नेछौँ। यसरी चाहिँ हामीले चाहिँ खाद्यान्नमा आत्मनिर्भर गर्नुपर्छ र खाद्य हामीसँग सुरक्षित रहनुपर्छ, अन्यथा भोलि गएर खाद्यान्न आयात गर्नुपर्ने स्थिति भयो भने अझ योभन्दा ठुलो विकराल स्थिति आउन सक्छ। त्यो कुरा हामी बेलैमा हामी सजग छौँ र हामी त्यो अनुसार हामीले सबैले बुझ्नु पनि पर्ने कुरा हुन्छ। र यसको लागि हामीले भन्ने कुराको हामीले बुझेकै छौँ। हेर्नुहोस्, अरू व्यवसाय जस्तो होइन, धान गहुँ मकै अरू व्यवसाय जस्तो एकदम मुनाफा हुने योग्य बाली पनि होइन, तर मुनाफा नभए पनि यो बालीको खेती नगरी सुख पनि छैन, किनकि यो हाम्रो दैनिक लाइफसँग सम्बन्धित छ। यस अर्थमा नेपाल सरकारले पनि दिने अनुदानहरू पनि यो कुरालाई सम्झेर यो विषयमा चाहिँ बुझेर चाहिँ त्यसका अनुदान कार्यक्रमहरू पनि अलिक विशिष्ट किसिमको नै विशेष यो चाहिँ धान गहुँ मकै उत्पादनमा चाहिँ जानेछ। अघि पनि भन्नुभयो हाम्रो तराईका हाम्रो चाहिँ क्षेत्रीय कृषि निर्देशकले पनि भन्नुभयो, अहिले गहुँमा पनि चाहिँ हामीले चाहिँ अब यन्त्रीकरण सुरु गरेका छौँ, मकैमा पनि सुरु गरेका छौँ भने अब त्यो टेक्नोलोजीलाई पनि अब तपाईँहरू समक्ष हामी ल्याउँछौँ। त्यसको लागि चाहिँ कृषि मन्त्रालयले के कस्तो किसिमको अनुदानहरू व्यवस्था गर्नुपर्ने छ, यहाँका सुझावहरूलाई मैले कृषि विभाग मार्फत मन्त्रालयमा लाने नै छु। र यति भन्दै तपाईँहरू धेरै थाकी पनि सक्नु भएको छ र अब बाँकी कुरा त धेरै छ, तर पनि यहाँ जति पनि कुराहरू उठेको छ बजारको ग्यारेन्टी र यो चाहिँ कृषि औजारको व्यवस्थापन, मलाई एउटा यसमा कुरा थप्न मन लाग्यो, किनभने कृषि औजार नयाँ हो र किसान तपाईँ समक्ष नयाँ आएको छ, यसको मर्मत सम्भारहरू चाहिँ लाई पनि गर्नुपर्छ। र हिजो मैले यहाँको जिल्ला कृषि विकास अधिकृत मेघनाथ ज्यूसँग पनि मेरो छलफल भयो, उहाँसँग मैले के भने होइन, सँगसँगै अब कृषि औजार मर्मत र सम्भार केन्द्र पनि स्थापना गर्नुपर्छ हामीले, किनभने कृषि औजारहरू सानो नट बोल्ट बिग्रिने, बोल्ट बिग्रियो भने किसानको जहाँ लग्यो त्यहीँ छोडिने सम्भावना हुन्छ। बारीमा भयो भने मेसिन बारीमा रहने, खेतमा भयो भने मेसिन खेतमा रहने भयो भने त्यो स्थिति झन् विकराल हुन्छ। त्यसले गर्दा सँगसँगै मर्मत सम्भार केन्द्र पनि स्थापना गर्नुपर्छ भनेर मैले तपाईँको एउटा कार्यक्रममा राख्नुहोस् भनेर मैले उहाँलाई चाहिँ भनेको छु। त्यो हामी पनि संस्थागत रूपमा चाहिँ एउटा यहाँ यो कृषि औजार मर्मत केन्द्र पनि हामीले स्थापित गर्नुपर्छ भनेर चाहिँ हामीले चाहिँ सोचेका छौँ। त्यसमा हामी अगाडि बढ्ने नै छौँ। र यति भन्दै तपाईँहरूले यो आज जुन अपार जनसमुदायले जुन यो कार्यमा चाहिँ सहभागिता जनाउनु भएको छ, यसलाई चाहिँ संस्थागत रूपमा दिगो रूपमा अगाडि बढाउनको लागि तपाईँ हामी चाहिँ एकीकृत रूपमा हामी अगाडि बढ्नेछौँ। र मैले एउटा कुरा भन्नै पर्छ, जहिले पनि सूर्य पूर्वबाट उदाउँछ र सूर्यको बिहानीको किरण यही क्षेत्रले पहिलो देख्छ नेपालमा। त्यसले गर्दा यो टेक्नोलोजी पनि आज किसान स्तरसम्म तपाईँहरूसँग आएको छ। यो संस्थागत र यसको उदाहरणीय यो क्षेत्रबाट बन्दै जाओस् र यसलाई हामीले चाहिँ अरू पश्चिमी क्षेत्रमा चाहिँ यसलाई चाहिँ निरन्तरता गर्दै लैजाने अवसर हामीलाई प्राप्त होस् र यसको लागि तपाईँहरूको आफ्नो चाहिँ अमूल्य समय, अमूल्य जाँगर र त्यो चाहिँ अगाडि बढोस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र बाँकी कुराहरू त कृषि मन्त्रालय, कृषि विभाग, क्षेत्रीय कृषि निर्देशालय, नेपाल कृषि अनुसन्धान परिषद र हामी सँगै हुनेछौँ। र एउटा कुरा मैले थप्नै पर्ने छ, अहिलेसम्म हाम्रो चैते धानमा चाहिँ के छ भने विशेष गरेर चाहिँ हर्दिनाथ 1, चैते 2, चैते 6 र धानहरू चाहिँ खेती आइरहेको अवस्थामा अब हामीले के गर्न खोजिरहेको छौँ भने अब चाहिँ International Rice Research Institute Philippines र नेपाल कृषि अनुसन्धान परिषदको सहयोगमा चाहिँ नयाँ जातहरू ल्याएर परीक्षण पनि गर्न सुरु गरिसकेका छौँ। सम्भवतः अहिले तरहरा क्षेत्रीय कृषि अनुसन्धान केन्द्रले पनि को संयोजकत्वमा यस क्षेत्रमा नयाँ धानका चाहिँ जातहरू र हामीलाई के छ भने अहिले मसिनो धान खाने प्रवृत्ति बढेको छ, चामल खाने प्रवृत्ति बढेको छ। त्यस अर्थमा पनि अब मसिनो धानमा पनि यो चैते धानमा पनि मसिनो धान ल्याउनुपर्छ भनेर चाहिँ त्यसको अनुसन्धान पनि अहिले सुरु भइसकेको छ। त्यसको अतिरिक्त यो चैते धान काट्ने बेलामा चाहिँ पानी पर्ने समस्या भएको नाताले चाहिँ त्यसको लागि पनि अब ड्रायरको व्यवस्था गर्नुपर्छ भनेर चाहिँ फिलिपिन्ससँग हामीले चाहिँ अन्तर्राष्ट्रिय धान अनुसन्धान केन्द्रसम्म त्यहाँको टेक्नोलोजी ल्याउने हामी चाहिँ प्रयत्नमा छौँ। हाम्रो छलफल भइरहेछ, किनभने किसानहरूलाई त्यो समस्या छ, धान काट्ने बेलामा चाहिँ पानी आउने, बर्खा हुने, धान बिग्रिने, यसले गर्दाखेरि चाहिँ त्यसको चाहिँ बजार मूल्यमा कमी आउने विविध कुराहरूको समस्याले हामीले त्यो बुझेका छौँ। त्यसको लागि पनि हामीले चाहिँ विभिन्न संस्था, अन्तर्राष्ट्रिय सङ्घ संस्था चाहिँ हामीले हात बढाइरहेको अवस्था हो। त्यो कुरा पनि यहाँहरू समक्ष जानकारीको लागि मैले राखेँ। र यति भन्दै अब यो कार्यक्रमको सफलता लागि विशेष गरेर म जिल्ला कृषि विकास कार्यालयका प्रमुख मेघनाथ तिमिल्सिना र उहाँको सम्पूर्ण परिवारलाई विशेष धन्यवाद दिन चाहन्छु, किनकि उहाँहरूले यो कार्यक्रम यो रूपमा ल्याउन चाहिँ प्रयत्न गर्नुभयो, जसले गर्दा कृषि मन्त्रालय कृषि विभागको जुन लिएको नीति छ त्यो यहाँ सार्थकको रूपमा चाहिँ ल्याउने प्रयास गर्नुभएको छ। तपाईँलाई विशेष धन्यवाद छ।
सारमा हामीले बुझ्नुपर्ने कुरा के हो भने अबको जुग अथवा अबको पछिको पुस्ताले अब परम्परागत खेतीले हाम्रो राज्यले अङ्गीकार गरेको नीतिअनुसार हाम्रो राज्यलाई खाद्यमा 2 वर्षभित्र आत्मनिर्भर गर्ने कुरा सम्भावना कम हुन्छ। त्यसैले हामी मेसिन, औजार, उपकरणको उपयोग र प्रयोग गरेर हामीले उत्पादन सँगसँगै उत्पादकत्व बढाउनु परेको छ। त्यसैका लागि पनि अब मेसिन प्रभावकारी छ भन्ने कुरा भनिरहनु नपर्ने हो। र यो कार्यक्रममा आफ्ना व्यस्त समय अथवा विभिन्न कामहरूलाई थाँती राख्दै हाम्रो यो भुतेनी जल उपभोक्ता संस्थाको निमन्त्रणालाई स्वीकार गरी यस कार्यक्रममा सहभागिता जनाइदिनु भएकोमा, उपस्थित भइदिनु भएकोमा प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, अन्य अतिथिज्यूहरू र बुधबारेदेखि गौरीगञ्ज, काँकरभिट्टादेखि दमकसम्मका तमाम कृषक दाजुभाइ दिदीबहिनीहरूलाई यहाँहरूको गरिमामय उपस्थितिका लागि जिल्ला कृषि विकास कार्यालय र यो भुतेनी जल उपभोक्ता संस्थाको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
डिजिटल ट्र्याक्टर 60 एचपीको ल्याबदार समेतको भन्ने एउटा एजेन्डा छ। हामीलाई एडिबी संस्था मार्फत सञ्चालित CMIASP कार्यक्रमले उपलब्ध गराउनु भयो, उहाँहरूको स्वागत गर्दछु। तर यसलाई सञ्चालन गर्नका लागि चुनौतीहरू पनि त्यतिकै छन्। हामीले यो ठाउँमा बसोबास गर्दा जङ्गली मुलुक हुँदा गोरुले जोत्नका लागि मसिना मसिना गराहरू बनाएर खेती गर्दै आएका छौँ। अहिले आएर आधुनिकताकरणमा कम्प्युटरको जमानामा ट्र्याक्टरले जोत्नुपर्ने, रोटाभेटर लाउनु पर्ने र अब त मिसिनले पनि धान रोप्ने सुरुवात आजदेखि सुरु भयो। त्यस अवस्थामा सानो सानो खुट्टीहरूले, सानो सानो गराहरूले उपयुक्त भएको मैले देखिनँ। र ल्याबलर समेतको डिजिटल ट्र्याक्टर सरकारले हामीलाई अनिवार्य नै व्यवस्था गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु, नत्र यो मिसिनको औचित्य त्यति नहोला। ठाउँ ठाउँमा गएर हामीले पनि हेऱ्यौँ, ठाउँ अति मिल्नुपर्ने रहेछ। यसलाई हामीले सधैँ कुनै डाँडा कुनै होचो गर्दै धान खेती गर्दै आएका छौँ, त्यस तरिकाले यो हुँदैन। अब अर्को कुरा, समितिको भवन निर्माण सम्बन्ध एउटा कुरा छ। सरकारले, संस्थाले हामीलाई यो मिसिनको व्यवस्था गरिसकेपछि यो मिसिनलाई व्यवस्थापन र सुरक्षा गर्न त्यतिकै चुनौती छ, त्यतिकै हामीले लापरवाही गर्न हुँदैन। र यस चैतदेखि भवन निर्माणको लागि हामीले सुरु गर्दैछौँ, जग्गाको व्यवस्था गरिसकेका छौँ। तथापि किसानहरूको पैसाले भवन निर्माण गर्न सक्छौँ जस्तो मलाई लाग्दैन। विभागबाट कार्यालय प्रमुखहरू उपस्थित स्वयं हुनुहुन्छ, उहाँहरूले हामीलाई बजेटको तर्जुमा गर्नु पर्यो। भवनलाई 15-16 लाख व्यवस्था गरिदिएदेखि 6 महिनाभित्रमा यो मिसिन राख्ने व्यवस्था तुरुन्त हामी गर्नेछौँ। र संस्थाले गरेको कामलाई, समितिले गरेको कामलाई यो व्यवस्थापन गर्नका लागि यो अभिलेख राख्नुपर्ने रहेछ। यो अभिलेख राख्दा घर घरमा त राखेर भएन, अफिसमै राख्नुपर्ने भएको हुनाले अफिसको व्यवस्था अत्यन्तै जरुरी छ। र प्रमुख अतिथिज्यू, कार्यालय प्रमुखज्यूहरूको ध्यान त्यहाँ आकर्षण गर्न चाहन्छु। पैनी सञ्चालन सम्बन्धमा सिँचाइ डी साहब स्वयं आउनुभएको छ। भुतेनी खोला करिब 3 वर्षदेखि भारी वर्षाको कारणले वा
गेट स्पर भएको कारणले सबै भत्तभुङ्ग भयो र यो ठाउँमा खेतीमा अलिक हामीले ह्रास गरेकै हौँ। तर पनि हाल आएर एडिबी संस्थाले हामीलाई पैसा उपलब्ध गराइदिनु भयो। त्यस पैसाको अनुरूपमा हामीले 4 भाग हुने काममा 2 भाग काम सिद्धिसकेका छौँ। यो असार मसन्त अगुवाई यो ठाउँमा पानी हामी छेलोफेलो गर्छौँ। होला गाउँठाउँमा अलिक बन्न टाइम लाग्ला, तर मुहानमा काम सम्पन्न भयो भने पानी त्यसै कुदेर आउँछ र किसानहरू ढुक्क भइदिनुहोस्। अर्को कुरा गोदाम व्यवस्थापन। धेरै वक्ताहरूले आफ्नो कुराहरू भन्नुभयो, प्रमुख अतिथिज्यूले पनि भन्नुभयो, नेपालमा अन्तर्राष्ट्रदेखि धान किनेर नेपालको जनताहरूलाई बचाउन खरिद गर्नुपर्छ भनेर। झापा जिल्लाको गोलधाप गाविसमा भौगोलिक बनोटको कारणले पनि होला या तपाईँहरूको आशीर्वादले पनि होला, धान खाएर सकिँदैन। बढ्ता भएको धानलाई बेच्नसम्म हामीले सकेका छैनौँ र बजार मार्केटिङका लागि गोदामको व्यवस्था गरियोस्। त्यस गोदामद्वारा चाहिँ अब मिसनरी युगमा पुगेको हामी अवस्थामा धान अन्य विविध खेतीहरू अझै उत्पादन गर्दछौँ र त्यसलाई गोदामको भण्डारण र मार्केटिङको व्यवस्था सरकारले गरिदियोस्, हाम्रो यही छ माग। र आफ्नो समयको बावजुद टाढा टाढादेखि भए पनि यस ठाउँमा आएर हाम्रो कार्यक्रमलाई सफल पारिदिनु भयो। त्यसमा भुतेनी खोला जल उपभोक्ता समिति हार्दिकता साथ अनुरोध गर्दछ, तपाईँहरूको स्वागत गर्दछ। आउँदा आउँदो दिनमा पनि तपाईँहरू यसै ठाउँमा यसरी नै भेला भइदिनुहोस्, हाम्रो कमजोरीहरूलाई केलाइदिनुहोस् र सुझाव र सल्लाह दिनुहोस् भन्दै आजको यस कार्यक्रम यहीँ समाप्त भएको घोषणा गर्दछु। हवस् त, जय किसान।
धान रोप्ने मेसिन 75% अनुदान, अनि यो धान रोप्नको लागि बिउ उपलब्ध छ, मलहरू उपलब्ध छ।
तपाईँहरू यो मेसिनबाट के सन्तुष्ट खुसी हुनुहुन्छ?
अब भर्खर आउँदैछ, अब हेर्दै जाउँ, भर्खर आज सुरुवात हुँदैछ। यसको उत्पादन कस्तो भएको हेर्नु पाएको छैन। अब उत्पादन।
तपाईँहरूलाई जिल्ला कृषि विकास कार्यालयले यो धान रोप्ने मेसिन अनुदानमा दिएको छ, के छ, कस्तो लागिरहेको छ? पहिलोचोटि प्रयोग गर्दै हुनुहुन्छ?
हाम्रो समूहबाट हामीलाई अब यो रोप्ने दिएपछि काट्ने त अवश्य चाहिन्छ, अब काट्ने मेसिन पनि चाहिन्छ। अनि त्यहाँदेखि अब हर कुराहरूमा अब मल बिजन तालिमहरू कृषिलाई कुन तरिकाले लाउनुपर्छ त्यो सबै हामीलाई जानकारी चाहिँ हुनैपर्छ कृषक।
मिसिन आउँदाखेरि खुसी लाग्दैन, अझ काट्ने भए यी यस्ता डाँडा काँडा गहरा छन्, आली छन्, यी सम्म पारे एउटै गहरा एकै दिन सकिन्थ्यो नि त होइन। त्यसो हुँदाखेरि यो सबै मिलाउने पानी सट्टै यहाँ लाउँदा पलाछे पुग्ने भए कस्तो आनन्द आउँथ्यो। अब हुन त अब त हामी त गर्न सक्न छोडिहाल्यौँ, तै नि यति आउँदा कस्तो लागिरहेछ हामीलाई। अझै आए अझ अरू अरू सामान आए कस्तो हुन्थ्यो भन्ने जस्तो लाग्छ नि। अब दिनु पऱ्यो, पाउनु पऱ्यो आफूले पनि, त्यस्तो लाग्छ हामीलाई।
तपाईँले पहिला हलो पनि जोत्नु होला, अब यो ट्र्याक्टरबाट रोपाइँ गर्दाखेरि तपाईँलाई के छ यसको अनुभव अलिकति भनिदिनु न।
ट्र्याक्टरबाट रोपाइँ गर्दाखेरि अहिले अब मान्छे जन पाउने विरलता भइरहेको बेलामा यसले छिटो र छरितो र सहज रूपमा गर्ने देखेको छु।
यो चलाउँदा के त्यस्तो प्राविधिक रूपले हुने कठिनाइहरू केही महसुस गर्नुभएको छ?
अहिले यसो सुरुवात रूपमा अब त्यस्तो भएको छैन, पुरानो हुँदै जाँदाखेरि त्यसको अब कठिनाइहरू के के हुन्छ त्यो अनुसार बुझ्दै त्यसलाई समाधान गर्दै जाने विचार गरेका छौँ।
खोला जल उपभोक्ता समितिले सञ्चालन गरेको यो एडिपी संस्थाको सहयोगमा सञ्चालित त्यससँगै सम्बन्धित सिएमआई आइएसपी भन्ने कार्यक्रम छ, त्यसद्वारा सञ्चालित कार्यक्रममा यो हामीले सञ्चालन गरेको।
तपाईँहरूले यो जुन धान रोप्ने मेसिन प्रयोग गर्दै हुन्छ, तपाईँहरूको यो उपभोक्ता समितिमा कति क्षेत्रफल हुन्छ, कति सदस्यहरू हुनुहुन्छ?
हजुर, हाम्रो क्षेत्र चाहिँ 650 हेक्टर जति होला, सङ्ख्यामा हाम्रो 750 घर धुरी हो।
हजुर।
धन्यवाद। अहिले देशको कृषि उत्पादन र उत्पादकत्व अभिवृद्धि गर्नको लागि कृषि मन्त्रालयको केन्द्रीय नीति चाहिँ अहिले चाहिँ कृषि क्षेत्रमा व्यवसायीकरणमा जानु हो।
व्यवसायीकरणमा जाने सन्दर्भमा कृषिलाई चाहिँ यान्त्रिकीकरणतर्फ जानुपर्छ भन्ने मान्यता रहिरहेको छ। यान्त्रिकरण गर्दाखेरि चाहिँ कृषिमा चाहिँ उत्पादकका जुन कारक तत्त्वहरू छन्, मल, जल, बिउ, यसको प्रचुर मात्रामा उपयोग हुन्छ यन्त्रीकरण मार्फत। र अहिलेको अवस्थामा जुन कृषि ज्यामीको अभाव छ त्यसको लागि पनि त्यसलाई मध्यनजर गर्दाखेरि पनि अब कृषिको यान्त्रिकरण मार्फत चाहिँ गयो भने चाहिँ ती कुराहरूबाट पनि हामी चाहिँ पार पाउन सक्छौँ र कृषिलाई चाहिँ बढी मुनाफा योग्य बनाउनको लागि चाहिँ अबका अपरिहार्य नयाँ प्रविधि भनेको कृषि यान्त्रिकरण नै हो। त्यसको लागि चाहिँ अहिले हाल आएर चाहिँ चैते धान खेतीमा चाहिँ मेसिनबाट चाहिँ विशेष गरी ट्रान्सप्लान्ट मार्फत चाहिँ धान रोपाइँ कार्य चाहिँ यस पूर्वाञ्चलबाट हामी सुरु गर्न गइरहेका छौँ र यसलाई चाहिँ निकट भविष्यमा चाहिँ अन्य क्षेत्रहरूमा पनि यसलाई चाहिँ विस्तार गर्दै जाने हाम्रो कृषि मन्त्रालय कृषि विभागको नीति रहेको छ। यस अर्थमा अहिले चाहिँ कृषि उत्पादनमा जुन समस्या देखा परेको छ त्यसलाई चाहिँ यसले यस किसिमको यान्त्रिकरणबाट चाहिँ हामीले चाहिँ ओभरकम गर्न सक्छौँ। के गर्छौँ भने समूह मार्फत, सहकारी मार्फत वितरण गर्ने व्यवस्था, त्यसमा चाहिँ मलमा पनि त्यस्तै छ र बिउमा पनि अनुदान दिइआएको अवस्था हो भने अहिले आएर चाहिँ यो यान्त्रिक मेसिनहरूमा पनि यहाँ मेसिनको अवस्था हेरेर विभिन्न प्रकारका मेसिन हेरेर चाहिँ त्यसलाई चाहिँ कृषि विभाग अन्तर्गत रहेको कृषि इन्जिनियरिङ निर्देशनालयले चाहिँ अनुदानमा चाहिँ मेसिनहरू चाहिँ वितरण गर्ने अवस्था रहिआएको छ। त्यो वितरण गर्दै गइरहेको अवस्था हो। अहिले
कति प्रतिशत कृषकले अनुदान पाउँछन् यो यन्त्रमा चाहिँ?
यन्त्रमा यसमा हेरेर चाहिँ यसमा 25%देखि 30%, 40%सम्म चाहिँ अनुदान व्यवस्था गरिएको छ र यसमा अहिले चाहिँ किसानहरूको माग अलिक बढी चाहिँ अनुदान हुनुपर्छ भन्ने माग आएको छ। त्यसलाई चाहिँ अहिले चाहिँ छलफलको विषय बनेको छ केन्द्रमा र यसमा निश्चित रूपमा पनि अब अनुदानको मात्रा बढाएर भए पनि कृषिको व्यवसायकरणमा चाहिँ यान्त्रिक मेसिनहरूको उपयोग बढाउनुपर्छ भन्ने चाहिँ नीति रहेको छ।
कृषकमा चाहिँ खास गरी यो यन्त्र आधुनिकीकरणको सवालमा त्यति धेरै जनचेतना चाहिँ पाइन्न, अहिले पनि पुरानै प्रविधि अपनाएको छ। यसलाई चाहिँ तोड्नलाई चाहिँ कृषि मन्त्रालयको के छ योजना?
यसैलाई मध्यनजर गरेर चाहिँ हामीले चाहिँ कृषिमा यान्त्रिकरण गर्नुपर्छ भनेर चाहिँ यान्त्रिकरणसँग आबद्ध हुने सङ्घ संस्थाहरू, किसानदेखि सबैलाई हामी इन्टिग्रेटेड रूपमा हामीले चाहिँ परिचालन गरेका छौँ। यहाँले देख्नु भएको छ, यहाँ किसान पनि छ, मेकानिक इन्जिनियरहरू छन्, मेकानिक्सहरू छन्, सारा सबै चिज छौँ हामी यहाँ। जसले गर्दाखेरि चाहिँ हामीले चाहिँ अबका दिनमा चाहिँ यान्त्रिकरणमा जाँदाखेरि कुनै किसिमको व्यवधान अप्ठ्यारो नपरोस् र हामीले यो पनि भनेका छौँ कि यी मेसिनहरू चाहिँ औजारहरू बिग्रिएको खण्डमा चाहिँ यसलाई मर्मत सम्भार केन्द्र पनि जिल्लामा स्थापित गर्दै जानुपर्छ, जसले गर्दाखेरि चाहिँ ती मेसिनहरू कुनै बिग्रेको खण्डमा किसानहरूलाई अप्ठ्यारो नपरोस् भनेर चाहिँ त्यो किसिमको उपायहरू पनि अवलम्बन गर्दै हामी गइरहेका छौँ।